आज तेरो बिहे।
जबरजस्ती बिहे गर्नुहुन्छ, म भाग्दिन्छु है बाबा।
कोसँग भाग्छिस्?
हेलो नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। र आज पनि म चाहिँ एउटा नयाँ नेपाली मुभीको चाहिँ रिभ्यू लिएर आएको छु हैन, ऱ्यान्डम दिन्छु। र मुभी रहेको छ निश्चल बस्नेत र स्वस्तिमा खड्काले पहिलोचोटि प्रड्युस गर्नुभएको मुभी बेहुली फ्रम मेघौली, जसको डाइरेक्टर हुनुहुन्छ साजन काफले र आकाश बराल। ओके हैन, यो मुभी चाहिँ कस्तो छ म भनिदिन्छु, तपाईँले हेर्नु होला अन्तिमसम्म र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँले हेर्नुभयो कि भएन कमेन्ट गर्नु होला है त। बेहुली फ्रम मेघौली चाहिँ एउटा हैन नारीमा केन्द्रित मुभी चाहिँ भन्न सकिन्छ हैन, अर्थात् फिमेल ओरिएन्टेड मुभी हो हैन। र विषयवस्तु पनि हैन एउटा नारीहरू महिलाहरूकै विषयवस्तुलाई चाहिँ रमाइलो तरिकाले चाहिँ प्रस्तुत गरिएको छ हैन। र अब यो चाहिँ अब कुन जनराको मुभी भन्ने त अब हामीले यसो टिजर ट्रेलर हेरेर पनि थाहा भइसकेको थियो हैन। यो अलिकति एउटा संवेदनशील विषयवस्तुलाई चाहिँ फनी तरिकाले, कमेडी तरिकाले चाहिँ हैन, ह्युमर लगाएर हँसाउने तरिकाले चाहिँ प्रस्तुत गरिएको चलचित्र हो हैन। र यसले चाहिँ एउटा राम्रो सन्देश चाहिँ दिएको छ, जुन चाहिँ एकदमै घुसाएर एकदमै जबरजस्ती है भनेर होइन कि रमाइलो पारामा चाहिँ एउटा राम्रो सन्देश दिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि विवाहको विषय बनाए पनि होइन, एउटा नारीहरू एउटा होइन महिलाहरूले चाहिँ होइन विवाह गर्दाखेरि चाहिँ अरूहरूले होइन बाबुआमाले होइन यता उताले होइन कि आफ्नो खुद डिसिजनले चाहिँ गर्नुपर्छ, ताकि होइन आफ्नो लाइफ पार्टनर कस्तो छ, आफू सक्षम छ कि छैन, त्यो अनुसारले मात्रै आफूले चाहिँ एउटा होइन लाइफको डिसिजन लिनुपर्छ, not only बिहे होइन हरेक चिज भन्ने खालको एउटा सन्देश दिएको छ होइन। ओके, मलाई चाहिँ मुभी ओभरअलमा होइन राम्रै लाग्यो, एकदम वाउ उत्कृष्ट होइन, झुर पनि होइन, राम्रो छ होइन। र स्पेसली मलाई यसको विषयवस्तु चाहिँ रमाइलो लाग्यो होइन, एकदम एकदम गहन विषय हो, कमन चिज हो, तर त्यसलाई रमाइलो तरिकाले प्रस्तुत गरेको छ होइन। अब नेपाली समाजमा चाहिँ के चाहिँ छ भन्दाखेरि होइन, अब केटीको मामलामा केटाको मामलामा आफ्नो कथा छँदैछ होइन, यसमा चाहिँ केटीको कथा हो होइन। उमेर अब 20, 19, 20 पुगेपछि अब होइन बिहे गर्ने उमेर भयो, बिहे गर्ने कि नगर्ने होइन, अब उमेर गर्न जान आँटिसक्यो, 30 वर्ष पुग्दा त मानव कि केटी त बुढी भइसक्यो होइन, अब होइन धोती भइसक्यो टाइपको एउटा समाज छ नि होइन। त्यो समाजमा बाँधिँदाखेरि होइन एउटा परिवारको होइन एउटा बाआमाहरू हुन्छ नि, उहाँहरू पनि त्यो समाजको एउटा कुरामा चाहिँ होइन एउटा रित भनौँ न, रीति नै भनौँ न बसिसकेका हुन्छ नि, त्यसमा बाँधिएर उहाँहरू पनि एउटा प्रेसरमा पर्छ कि एउटा होइन एउटा मेन्टल प्रेसरमा परेर चाहिँ हो छोरीको बिहे गरिदिनुपर्छ, उमेर गइसक्यो होइन, छिट्टो गर्नुपर्छ, यही होइन 30 वर्ष अगाडि नै गर्नुपर्छ। अझ पहिला त अब मागेर होइन 14-15 वर्षमै हुने गर्थ्यो होइन, अहिले पनि स्टिल होइन यो छोरीलाई चाहिँ बिहे गरिदिइहाल्नुपर्छ होइन भन्ने एउटा जुन एउटा कुरीति नै भनौँ न होइन, एउटा प्रथा नै बसिसकेको छ नि होइन। हो त्यो एउटा प्रथालाई होइन, त्यो एउटा हाम्रो परम्परालाई होइन, त्यो एउटा चलनलाई चाहिँ क्वेसन मार्क गर्ने गरी होइन, त्यसलाई ब्रेक गर्ने गरी चाहिँ बेहुली फ्रम मेघौली चाहिँ बनेको छ होइन। यो मुभीमा पनि हाम्रो होइन प्रमुख पात्र स्वस्तिमा खड्कालाई चाहिँ एउटा होइन 30 वर्ष पुग्न आँटेको होइन र बिहे नगरिदिएको भन्ने एउटा जुन एउटा समाजमा होइन एउटा प्रेसर हुन्छ नि होइन, फ्यामिलीलाई प्रेसर दिन्छ, किन कुरा काट्ने हुन्छ नि, अब त्यही प्रेसर बिचमा चाहिँ उहाँ चाहिँ गुज्रिरहेको हुन्छ स्वस्तिमा खड्का होइन। र त्यसमा चाहिँ अब उहाँले चाहिँ बिहे गर्न आँटेको हुन्छ, तर केही कारणले होइन के के कसो हुन्छ होइन बिहे हुँदैन। त्यसपछि अब उसको बुवाले चाहिँ होइन वैशाखभित्रै 30 पुग्नु अगाडि नै म बिहे गरिदिन्छु भन्ने अडान हुन्छ र केटाको खोजी हुन्छ, के के हुन्छ होइन। अब त्यो पछि के के हुन्छ म कथा भन्दिनँ होइन, एकदम रमाइलो तरिकाले प्रस्तुत गरिएको छ होइन, त्यो चाहिँ तपाईँहरूले मुभी हेर्नु होला होइन। ल लास्टमा एउटा सन्देश चाहिँ गजबको दिएको छ र धेरैहरू पात्रहरू मार्फत चाहिँ होइन महिलाहरू चाहिँ होइन हरेक कुरामा होइन बिहेदेखि लिएर होइन विदेश जाने होस् कि कुनै जब गर्ने हुन्छ कि होइन आफू बस्नलाई हुन्छ कि होइन बिहे गर्नुपर्छ अथवा पुरुषसँग सहायता लिनै पर्छ, सपोर्ट लिनै पर्छ भन्ने जरुरी छैन। महिला आफै पनि क्यापेबल हुनसक्छ होइन, आफू सक्षम भयो भने होइन आफूले आफ्नो स्किल अथवा आफ्नो पढाइमा ध्यान दियो होइन, स्किल डेभलप गर्यो भने केटै चाहिन्छ भन्ने छैन। इभन बच्चा जन्माउनलाई त अब एआई आइसक्यो होइन भनेर चाहिँ एउटा सन्देश छ नि जुन त्यो एउटा अलिकति क्वेसन मार्क नै रहेको छ र त्यो जायज क्वेसन पनि हो होइन। जति नै एडभान्स मोडर्न टेक्नोलोजी आओस् होइन, जति नै समाज परिवर्तन होस्, तर बिहेको मामलामा अझै पनि होइन उमेर गइसक्यो त कहिले बिहे गर्ने होइन, केटालाई पनि हुन्छ यो कुरा होइन, केटीलाई पनि हुन्छ। बिहे गरेपछि बच्चा कहिले हुन्छ होइन, बच्चा भएपछि अनि के त्यो अब कन्टिन्यू भइरहेको छ कि। अनि यो एउटा हाम्रो ट्रेडिसन जुन छ, जुन कल्चर छ होइन, त्यसमा टेकेर चाहिँ यो मुभी बनेको छ। यसको स्टोरी लाइन होइन, स्क्रिप्टहरू एकदम बहुत रमाइलो उहाँले चाहिँ लेख्नु भएको छ। एक्जिक्युसनमा धेरै अलिकति चाहिँ कन्टिन्युस एकै फ्लोको हो कि जस्तो भयो होइन। जस्तै स्वस्ति खड्काज्यू उहाँ अब एक्टिङमा त अफकोर्स उहाँलाई कसले जित्नु होइन, यस्तो बबाल एक्टिङ छ उहाँको, भर्सटाइल हुनुहुन्छ। र यो चाहिँ उहाँले बिचमा गर्नुभएको मुभीहरूभन्दा चाहिँ अलिकति यो कमर्सियल टाइपकै छ होइन, अलिकति त्यो एउटा आर्ट टाइपको नभएर यो कमर्सियल टाइपकै मुभी हो र एउटा सन्देश दिए पनि यो चाहिँ रमाइलो टाइपकै मुभी हो होइन। र यसमा चाहिँ उहाँ कि त दुःखी नै दुःखी, कि त खुसी नै खुसी होइन, चञ्चले नै चञ्चले, बिचको इमोसनहरू चाहिँ अलिकति कम नै छ उहाँको होइन। र फ्लो अलिकति धेरै नै फ्लो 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 हो कि पनि फिल हुन्छ। तर ओभरअल हेर्दाखेरि मुभी एकदम रमाइलो छ, धेरै ठाउँ हँसाउँछ होइन, र अब केही ठाउँमा भावुक पनि बनाउँछ र इन्डिङमा अब क्वेसन मार्क छोडेर जान्छ होइन। बिहे गर्दा कसलाई सोध्ने होइन, केटीको बाउलाई सोध्ने हो कि आमालाई सोध्ने हो कि होइन, कसलाई सोध्ने कि केटीलाई सोध्ने होइन, त्यो क्वेसन मार्क छोडेको छ। र समाज भन्ने चिज, आफन्त भन्ने चिज भनेको कुरा काट्नलाई हो होइन। केही अब होइन कसैको बिहा भएन भने यसको यसको यस्तो भनिबस्ने हो, तर बाँच्ने त आफू हो नि त, लाइफ भोग्ने त आफैले हो नि त होइन। समाजले त भोगिदिने होइन। एक दिन बिहे आउँछ, खान्छ, नाचिदिन्छ, बिहे गऱ्यो भने सक्यो। त्यसपछि होइन एउटा हतार हतारमा बिहे गरेर कुनै डिसिजन लिएर चाहिँ लाइफ टाइम भोग्नुपर्ने त आफूले हो होइन। त्यसमा चाहिँ अब बेहुली फ्रम मेघौलीको अरू क्यारेक्टर, अरू फिमेल क्यारेक्टरहरूले नि इक्जाम्पल देखाएको छ कि अब उनीहरू होइन मागी गरेर पनि, लभ म्यारेज गरेर पनि होइन सफलै हुन्छ भन्ने चाहिँ छैन होइन। एट the end महिला आफू पनि सक्षम हुनुपर्छ, त्यो एउटा होइन एउटा सन्देश पनि दिएको छ। र अब यसमा अब निश्चल बस्नेतज्यूको त अब डाइरेक्सन पार्ट होइन होइन, यसमा चाहिँ नयाँ नयाँ राइटर र डाइरेक्टर हुनुहुन्छ होइन, साजन काफ्ले र हाम्रो आकाश भरालज्यू होइन, उहाँहरूको पनि फर्स्ट काम मैले हेर्दैछु। र अब डेब्युमा यतिको उहाँको राम्रो हो होइन, राम्रो। र ब्याकग्राउन्ड म्युजिक पनि एकदम भेराइटी साथको छ होइन, एकदम मोडर्न टाइपको होइन, ऱ्याप टाइपको पनि छ होइन, एकदम होइन त्यो मेघौलीमा त्यो गाइने मेघौलीको एउटा त्यो होइन त्यो टोन पनि छ, त्यो ब्याकग्राउन्ड म्युजिक होइन त्यो खालको पनि छ होइन, अब अफकोर्स होइन रत्यौली टाइपको पनि छ। अब त्यो ब्याकग्राउन्ड म्युजिक पनि रमाइलो छ, तर बजेको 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 छ होइन। अब त्यो कतिलाई इरिटेसन हुनसक्छ, कतिलाई कनेक्ट भइरहेको पनि हुनसक्छ होइन। र अब एक्टिङ वाइज पर्फर्मेन्स हाम्रो अब स्वस्ति मगरको राम्रो छ होइन, उहाँले अरूमा भन्दा अब अलिकति यो कमर्सियलै गर्नुभएको छ। केही सपोर्टिङ एक्टरहरू चाहिँ अलिकति कण्ठ गरे जस्तो हो कि कोही कोही चाहिँ देखिन्छ, बाँकी सबै राम्रो छ। मुभी हेर्नु होला, इन्जोय गर्नु होला होइन। मैले चाहिँ एकदम ऱ्यान्डमै भिडियो बनाएँ होइन, म अलिकति हतार हतारमा छु होइन। ओके, म फेरि भ्यायो भने अर्को बनाउँला। र यसले चाहिँ अब धेरै राम्रो सन्देश दिएको छ होइन, र हेरिन्जेल कहीँ पनि बोरिङ हुँदैन। बाँकी चाहिँ तपाईँले हेर्नु होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला।